हेलो एन्ड नमस्ते, welcome back to my channel Flavors of Nepal। मेरो भिडियो स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। यदि हजुरहरूलाई मन पर्यो भने लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला है त। लागौँ है भिडियोतर्फ। अबको सिजनमा एकदमै बजारमा पाइने डौरे निगुरोको अचारको रेसिपी सेयर गर्दैछु, हजुरहरू पनि ट्राई गर्नुहोला। मैले चाहिँ एक पाउ डौरेलाई लिएको छु। डौरे चाहिँ धोएर अब सुक्खा बनाइसकेर काट्यो भने चाहिँ ठिकै हुन्छ, काट्न सजिलो हुन्छ। र छिनमै धोएर छिनमै काट्यो भने चाहिँ चिपचिप गरेर चिप्लेर काट्न सकिँदैन। त्यही भएर मैले चाहिँ नधोइकन यसलाई पहिले राम्रोसँग यसको बोक्रा निकाल्छु। यो यसरी अब कुनैको चाहिँ राम्रोसँग निस्किन्छ भने कुनैको चाहिँ अलिक गाह्रो हुन्छ। सानसानो टुक्रा पार्दै सबै छिल्का यसरी निकाल्नुपर्छ। अब निकालिसकेँ मैले सबै। र अब यो निकालेकोलाई फेरि यसलाई चाहिँ चारवटा पिस बनाएर एउटा पिसको चारवटा टुक्रा बनाएँ, चिरा बनाएँ र यसरी सबैलाई काटेर पनि मैले सकेँ। अब यसलाई चाहिँ राम्रोसँग सफा गर्छु, सफा पानीले धुने र 5 मिनट बोइल गर्नको लागि एउटा भाँडामा पानी अनि हामीले काटेको डौरे निगुरो, एउटा टमाटर पनि बोइल गर्नको लागि राखेर छोपेर 5 मिनट यसलाई बोइल हुन दिनुपर्छ। 5 मिनट भइसकेपछि यत्तिको पाक्यो हेर्छु त। अब यसलाई यसरी मिच्दाखेरि यत्तिको पाकेको हुनुपर्छ। अब यसलाई पानी तार्ने र एउटा गहिरो भाँडामा राख्ने। हेर्नुहोस् न कति तातो छ। अनि यो अब बोइल गरेको यो टमाटरको छिल्का यसरी उत्रिसकेको छ। अब यसलाई बाहिर राख्ने। 3वटा आलुलाई पनि उसिनेर यसरी काटेर राखेकी छु। 2वटा मिडियम खालको प्याजलाई मसिनो गरी काटेर राखेँ। 1 चमच तिलको दाना कालो सेतो मिक्स भएको छ र थोरै कालो नुन राखेँ। 2 चमच आधा आलसको धुलोलाई राखेको छु। हजुरहरूले तिलको धुलो पनि राख्न सक्नुहुनेछ। अलिकति टिमुरको छोप राखेँ, टिमुरको धुलो। र झान्नको लागि प्यानमा तोरीको तेल, त्यसमा मेथी दाना, अदुवा लसुन गोल्डन ब्राउन भइसकेपछि 1 चमच बेसारलाई राखेर तातो तेल माथिबाट झानिदिएँ। त्यही प्यानमा तातो पानी थोरै राखेर माथिबाट राखेँ। यसो गर्दा चाहिँ अचार अलिक ग्रेभी हुन्छ। मलाई चाहिँ ग्रेभी अचार मनपर्छ सुक्खाभन्दा। र मैले चाहिँ यसमा कति पनि खोर्सानी राखेको छैन। अब यसमा स्वादअनुसार नुन राख्ने र आफूलाई कतिको अमिलो मनपर्छ त्यही अनुसार अमिलो पनि राख्ने। मैले एउटा र आधा कागतीको रस राखेकी छु। अचार भन्ने बित्तिकै अमिलो पिरो मिठो लाग्छ मलाई चाहिँ। र मजाले यो रस राखिसकेपछि चाहिँ सफा हातले राम्रोसँग यसलाई मुछ्नुपर्छ। आलु टमाटर अलिक ठुल्ठुलो दाना सिँगै भएकाले यसलाई मजाले म्यास गर्ने, टमाटर राम्रोसँग म्यास गर्ने, आलुलाई पनि म्यास गरेर ग्रेभी ग्रेभी बनाएर तरकारी नबनाई यही अचारसँग खाने भनेर यसमा खोर्सानी कति पनि लगाएको छैन। अब नानी बाबुहरूलाई अचार निकालेर हाम्रो लागि चाहिँ म खोर्सानी राख्छु। राम्रोसँग मिक्स भइसक्यो, हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने अचार रेडी भइसक्यो। र नानु बाबुलाई मैले निकालेर पनि राखेँ एउटा प्लेटमा। र हाम्रो लागि मैले खोर्सानी राख्दैछु। खोर्सानीको धुलो आफैले बनाएको 1 चमच र दुईवटा हरियो खोर्सानीलाई थोरै तेल राखेर झानेको छु मैले चाहिँ। यसो गरेको खोर्सानी एकदमै मिठो हुन्छ। अनि यसरी राम्रोसँग मिक्स गर्ने। पिरो अमिलो ट्वाक्क परेको डौरेको अचार पनि तयार भइसक्यो। यसलाई हामीले खाना रोटी अथवा चिउरासँग पनि खान सकिन्छ। मैले बेलुकाको खानासँग सर्भ गरेकी छु। हजुरहरू पनि ट्राई गर्नुहोला। मेरो यो रेसिपी हजुरहरूलाई कस्तो लाग्छ, मन परे लाइक अनि सब्सक्राइब पनि गर्न नभुल्नुहोला। मैले बेलुकाको खानामा लोकल मसुरोको दाल अनि डौरेको अचार र अम्लेटसँग सर्भ गरेको छु। एकदमै मिठो हुन्छ, हजुरहरू पनि ट्राई गर्नुहोला। Thank you for watching. Like and subscribe please.